भित्रपट्टि यस्तो बनिरहेको छ, अझै बन्ने क्रममा छ। सबैलाई नमस्कार, मेरो नाम इन्द्र खत्री, तपाईँ नयाँ खोज मिडिया हेरिरहनु भएको छ। दर्शक, यति बेला म सिद्धबाबा सुरुङ मार्गमा छु।
जुन तपाईँले यो फाइनल ढलान जस्तो सेप देखिराख्नु भएको छ नि, यो चाहिँ फाइनल लाइनिङ भन्छ यसलाई। यो काम पनि प्यारलली भइ नै राखेको छ।
बुटोल पाल्पा सडक खण्ड अन्तर्गत यो सिद्धबाबा क्षेत्रमा पर्ने सिद्धबाबा सुरुङ मार्ग अब यो यसको ब्रेक थ्रु गर्ने अन्तिम चरणमा पुगेको छ।
लगभग तपाईँको एकपटक ब्लास्टिङ गर्दाखेरि एभरेजमा हाम्रो 3 मिटर जति आइरहेछ, दुईवटा जस्तो ब्लास्टिङ भइरहेछ। अब 15 मिटर छ भनेपछि अब छिटै नै ब्रेक थ्रु हुन्छ। तर अब
यसका 3वटा एक्जिट पोइन्टको ब्रेक थ्रु भइसकेको छ भने यसको मेन टनेलको ब्रेक थ्रु अब मात्र 15 मिटर मात्र बाँकी छ।
साथै यहाँभित्र लाइनिङको काम त्यो पनि प्यारलली भइरहेको छ। ढुङ्गा अथवा डेब्रिस, ल्यान्डस्लाइड जे पनि खसेपछि त्यो सिधै खोलामा जाने बाटो सुरक्षित हुने भयो होइन हिँड्नको लागि।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डको सबैभन्दा जोखिमयुक्त सडक सिद्धबाबा क्षेत्रमा निर्माणाधीन अवस्थामा रहेको 1126 मिटर लामो सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङको टनेल अब ब्रेक थ्रु हुने तयारीमा रहेको छ। अब मात्र 15 मिटर खन्न बाँकी रहेको छ। यहाँ अहिले पनि 24 घण्टा काम भइरहेको छ। सुरुङ मार्गको उत्तर र दक्षिण प्रवेशद्वारमा हेलिप्याड समेत रहनेछ। 1126 मिटर लामो सिद्धबाबा सुरुङ मार्ग तिनाउ गाउँपालिका वडा नम्बर 2 मा रहेको सिद्धबाबा मन्दिरको उत्तरतर्फबाट सुरु भई दोभान नजिकै रामापेथिकस पार्क अर्थात् हेड बक्ससम्म बन्नेछ। सुरुङ मार्गको बीचमा 3वटा बाइपास सुरुङ अर्थात् एक्जिट पोइन्ट बाहिर निस्कने सुरुङ मार्ग समेत बन्नेछ। बीचबाट बाहिर निस्कने 1 नम्बर बाइपास सुरुङ अर्थात् एक्जिट पोइन्ट 151 मिटर लामो हुनेछ। त्यस्तै 2 नम्बर एक्जिट पोइन्ट 161 मिटर र 3 नम्बर एक्जिट पोइन्ट 130 मिटर लामो हुनेछ। यी तीनवटै बाइपास सुरुङको ब्रेकथ्रु भइसकेको छ। 1126 मिटरको यो सिद्धबाबा सुरुङ मार्गको पहाडभित्रको सेक्सन 1089 मिटरको छ भने सुरुङ प्रवेश र एक्जिट पोइन्टको बाहिरको भाग 18-18 मिटरको रहनेछ। 5 वर्षभित्र सक्ने गरी 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सुरुङ मार्ग निर्माणको ठेक्का पाएको सिद्धबाबा सुरुङ मार्ग सन् 2022 मार्च 9 मा ठेक्का सम्झौता भएर सन् 2027 मार्च 27 मा सक्नुपर्ने सम्झौतामा उल्लेख छ। यो सडक खण्ड प्रयोग गरी पाल्पा, गुल्मी, स्याङ्जा, कास्की पर्वत, बागलुङ हुँदै म्याग्दीसम्म यातायात गुड्ने गर्दछन्। यति बेला हामी बुटोल पाल्पा सडक खण्ड अन्तर्गतको यो सिद्धबाबा सुरुङ मार्गमा छौँ। सिद्धबाबा सुरुङ मार्गको काम तीव्र गतिमा चलिरहेको छ र यो ब्रेक थ्रु हुने अन्तिम अन्तिम चरणमा पुगेको छ। हामीले देख्न सक्छौँ यहाँबाट पनि यो काम निरन्तर भइरहेको छ। यहाँ 24 घन्टा काम भइरहेको छ।
हजुर, हाम्रो यो सुरुङको टोटल लम्बाइ 1126 मिटर हो। यसको यहाँबाट सुरु भएर हाम्रो ड्याम साइडमा गएर इन्ड हुन्छ। 1126 मिटर मध्ये हाम्रो 1089 मिटर चाहिँ यो खनेर पहाडभित्रको सेक्सन भयो। बाँकीको 36 मिटर मध्ये लगभग एक ठाउँ 17.5 र 18 मिटर चाहिँ यो प्रोजेक्सन आउँछ, यहाँदेखि बाहिरसम्म आउँछ कि प्रोजेक्सन, त्यो चाहिँ 36 मिटर। टोटल खन्ने भनेको चाहिँ 1089 मिटर हो। 1089 मिटर मध्ये हाम्रो लगभग 15 मिटर अझै बाँकी छ ब्रेक थ्रु हुनलाई। मुख्य टनल 3टा बाइपास ब्रेक थ्रु भइसकेको अवस्था छ र मुख्य सुरुङ 15 मिटर बाँकी छ। अब ब्रेक थ्रुको लागि हामीले छलफल गरिराखेका छौँ, कहिले अब त्यो ब्रेक थ्रुको प्रोग्राम राख्दा ठिक हुन्छ भनेर त्यो छलफलमै छ, अझै डेट फाइनल भइसकेको छैन। लगभग तपाईँको एकपटक ब्लास्टिङ गर्दाखेरि एभरेजमा हाम्रो 3 मिटर जति आइरहेछ, दुईवटा जस्तो ब्लास्टिङ भइरहेछ। अब 15 मिटर छ भनेपछि अब छिटै नै ब्रेक थ्रु हुन्छ। तर अब त्यो सेरेमनी कहिले राख्ने भनेर चाहिँ अब छलफल नै भइरहेछ, कहिले राख्ने भने त्यो फाइनल डेट भइसकेको छैन अझै।
अहिले काम चाहिँ कसरी भइरहेछ, कति सिफ्टमा कसरी?
काम तपाईँको काम त लगातार कन्टिन्यू नै भइरहेको छ। अब बिहानदेखि ड्रिल गरिराख्नु भएको थियो, अब अहिले ब्लास्टिङ मेटेरियल लोड गर्ने, लोड हुन्छ, लोड गरेपछि ब्लास्टिङ होइन, ब्लास्ट गरेपछि एक्सकाभेट गरेर मकिङ भनेको हाम्रो जहाँ त्यो डिस्पोज गर्ने हो मेटेरियल त्यहाँ डिस्पोज हुन्छ। त्यसपछि फेरि नेक्स्ट ब्लास्टिङको लागि कन्टिन्यू ड्रिलिङ, त्यो कन्टिन्यू प्रोसेस नै छ, काम ब्रेक चाहिँ भएको छैन अहिले। अनि साइड बाई साइड त्यो भयो एक्सकाभेसनको काम होइन। अनि अर्को भनेको लाइनिङ, जुन तपाईँले यो फाइनल ढलान जस्तो सेप देखिराख्नु भएको छ नि, यो चाहिँ फाइनल लाइनिङ भन्छ यसलाई। यो काम पनि प्यारलली भइ नै राखेको छ।
जस्तै यो सम्पन्न भएर सञ्चालनमा आउन चाहिँ यही गतिले काम हुँदाखेरि कति टाइम लाग्छ?
हाम्रो लगभग 2027 मार्च 22 सम्म हाम्रो समय छ सुरुङको, त्यो समयभित्र चाहिँ सकिन्छ। त्यो रक सेडको लागि चाहिँ डिजाइन एप्रुभल फाइनल स्टेजमा छ, अझै डिजाइन एप्रुभ भइसकेको अवस्था छैन। त्यसपछि कलभर्टको डिजाइनहरू एप्रुभ भइसकेको हुनाले कलभर्ट चाहिँ सुरु गरिसक्नु भएछ। उता लास्ट इन्डबाट तपाईँले एउटा कलभर्ट डिजाइन त्यहाँ देख्नुहुन्छ, कलभर्ट कन्स्ट्रक्सनको काम सुरु भइसकेको छ। साथै यहाँभित्र लाइनिङको काम त्यो पनि प्यारलली भइरहेको छ। त्यो कुनै रक सेड एप्रुभ भएपछि सुरु हुन्छ, त्यो फाइनल लगभग छ। रक नेट पनि छ यसमा, त्यो पनि लगभग एप्रुभलकै प्रोसेसमा छ, त्यो पनि एप्रुभ भइसकेको छैन।
कस्तो यो रक्सिट र रकनेट भनेको के हो?
रक सेड भनेको तपाईँको त्यो स्ट्रक्चर भयो कि माथिबाट ढुङ्गाहरू खसे, ढुङ्गा अथवा डेब्रिस ल्यान्डस्लाइड जे पनि खसेपछि त्यो सिधै खोलामा जाने बाटो सुरक्षित हुने भयो होइन हिँड्नको लागि हो, त्यो रक सेड भयो। रक नेट भनेको जुन यो रक सेड तपाईँको टनेलको इन्ट्री र एक्जिटको बिचमा छ 780 मिटर। रक नेट भनेको जुन यो सिद्धबाबा र यो सेक्सनको बिचको सेक्सन र हाम्रो टनेलको एक्जिट पोइन्ट र यसको इन्ड पोइन्ट छ नि जुन उतापट्टि हो, त्यहाँ चाहिँ रक नेट हुन्छ। त्यो भनेको माथिबाट ढुङ्गाहरू खस्यो भने नेट लगाएर त्यो नेटमै त्यो ढुङ्गाहरू अडिन्छ, त्यसबाट हामीले निकालेर फाल्न सक्छौँ। हजुर, सुरुमा चाहिँ हाम्रो अब मन्दिर एरिया पनि नजिक भयो भनेर हामीले लगभग सुरुको 80-85 मिटर चाहिँ हामीले एक्सकाभेसन गरेरै काम गऱ्यौँ। त्यो बेलामा खासै प्रगति हासिल गर्न सकिएन। अब हार्ड टाइपकै नै रक छ, जुन हामीले सिद्धबाबा भन्ने बित्तिकै फ्रेजाइलै सोध्छौँ नि त, तर त्यो नभएर हार्ड टाइपकै रक भेटिएको हुनाले सुरुको काम अलि सुस्त भएको थियो। तर जब हामीले ब्लास्टिङबाट सुरु गरियो, त्यो सुरु गरे पश्चात कामले अलि रफ्तार लिएको थियो। सुरुङ मार्ग बनाउनु मुख्य उद्देश्य नै यहाँको जुन क्याजुअल्टिजहरू धेरै नै हुन्छ नि त, दुर्घटनाग्रस्तै क्षेत्र हो यो, त्यसलाई अलि सुरक्षित बाटो बनाऊँ भनेरै हो। अब सुरुमा हामीले यहाँ निर्माण कार्य गर्दाखेरि पनि दुईटा पोर्टल, सुरुङको मुख्य छिर्ने क्षेत्र र निस्किने भागमा दुईपटक पहिरो गएर पुरिएर हामीले पनि फेरि पुनर्निर्माण गर्नु परेको थियो। अब बिचबिचमा यहाँ पनि जुन अस्ति भर्खर पनि एउटा ठुलो ढुङ्गा खसेर हाम्रो यो जेनेरेटरहरू राखेको ठाउँ उ भएको छ होइन, बसलाई त्यो क्याजुअल्टिजहरू यहाँ धेरै हुन्छ। अब हामीले आशा गरेका छौँ सुरुङ बनिसकेपछि रकसेडहरूको निर्माण पश्चात यहाँ जुन यो बाटो यात्रा गर्नको लागि सुरक्षित हुन्छ भन्नेमा हामी पूर्ण आशावादी छौँ। लगभग तपाईँको एभरेजमा 11 मिटर जति हुन्छ।
दुईटा ठुला गाडी सहजै वारपार हुन सक्छ।
हजुर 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 हुन्छ, हजुर हजुर हो।